Hello guys, welcome to my another vlog. मलाई आशा छ तपाईँ सबैजना सन्चै हुनुहुन्छ भनेर है। अनि जति पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छ, जति पनि मेरो फेसबुक पेजमा जोडिनु भएको छ, जति पनि मेरो टिकटकमा जोडिनु भएको छ, सम्पूर्णलाई हृदयदेखि नमस्कार गाइजहरू। अनि अति मिठो सम्झना छ है। यो भ्लग चाहिँ तिन ठाउँमा हाल्ने गर्दछु गाइजहरू है। एक ठाउँमा चाहिँ अब युट्युबमा भयो होइन, त्यस पछाडि अर्को भनेको मेरो फेसबुक पेजमा भयो, त्यस पछाडि अर्को भनेको टिकटकमा आउने गर्छ होइन। त्यही भएर अब यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। अनि यदि तपाईँहरू मेरो फेसबुक पेजमा हुनुहुन्छ भने मेरो फेसबुक पेजलाई फलो गरिदिनु होला है, म फलो ब्याक दिनेछु। अनि टिकटकमा पनि तपाईँ मेरो नयाँ हुनुहुन्छ भने मेरो टिकटकमा पनि फलो गर्नुहोस्, म फलो ब्याक दिनेछु सबमा है। अनि त्यही हो है, आज शुक्रबार दिन बिहानै मार्केट लाग्छ यो माथि होइन, अनि मार्केट जानु लाग्यो, साथीहरू पनि हुनुहुन्छ अगाडि होइन। अनि बाटो चाहिँ यही हो है, यो माथि जानुपर्छ लगभग लगभग 15-20 मिनट लाग्छ यो बाटो हिँड्दै जाँदाखेरि होइन। अनि अहिले चाहिँ घाम छैन नि त, बिहान बिहानै गयो भने सजिलो हुन्छ। अनि हल्का जाडो छ होइन, त्यही भएर ज्याकेट चाहिँ अब लाउनै पर्ने हुन्छ होइन। अनि एकछिन पछाडि गयो भने चाहिँ फेरि गर्मी हुन्छ क्या, हिँड्नै सक्दैन त्यही माथि गर्मीले गर्दा। त्यही भएर अनि बिहान बिहान जानु लागेको गाइजहरू, त्यही हो है। अनि साउदी अरेबियामा चाहिँ अब रमदान आउँदैछ। रमदानमा चाहिँ अब एक 35 दिनको छुट्टी छ हाम्रो होइन। अनि 35 दिन छुट्टीमा चाहिँ अब कतै यदि घुम्न गएँ भने भ्लगहरू बनाउने छु गाइजहरू है। अनि मेरो एउटै मात्रै अब आशा छ कि मेरो फेसबुक पेजमा चाहिँ 10,000 फलोवर्स बढाउने, एक महिनाभित्रमा बनाउने होइन, बढाउने पनि अब बनाउने पनि है। बढायो भने बनिने हो, अब नबढाएपछि अब त्यो आफै बनिने कुरो हुँदैन, आफूले पनि अरूलाई फलो गर्नु, अरूले पनि आफूलाई फलो गर्छ, त्यही हो होइन। अनि युट्युब च्यानलमा पनि अब त्यही हो, सकेसम्म मेरो अब 1000 सब्सक्राइबर पुर्याउने मेरो चाहिँ आशा छ है, सकेसम्म छिटै। तर अब हेरौँ, किनकि अब मेरो भिडियो हाल्नु नपाएको कारणले अनि भिडियो अब हालिराखेको भए चाँडै नै सब्सक्राइबर पुग्थ्यो होला 1000, तर सब्सक्राइबर पुऱ्याउनु सकिरहेको छैन गाइजहरू होइन। त्यही हो, मलाई आशा छ होइन। तर जस यदि मैले युट्युबमा निरन्तरता काम गरेँ भने चाहिँ अब त्यो 1000 सब्सक्राइबर पनि मैले पुर्याउने छु है। अब ढिलो हुनसक्छ अलिकति, अब बिस्तारै होइन, हतारले हुँदैन नि त काम भन्ने कुरा, बिस्तारै हुन्छ, तर ढिलो हुन्छ तर राम्रो हुन्छ होइन। अनि अब त्यही हो, अब भ्युज गए पनि नगए पनि युट्युबमा चाहिँ म भिडियो बनाउन छोड्ने छैन गाइजहरू है। चाहे मेरो अब एक भ्युज आओस् दुई भ्युज आओस् केही फरक नै पर्दैन मलाई होइन, तर भ्लग बनाउनु चाहिँ म छोड्ने छैन गाइजहरू है। अनि त्यही हो है, अब युट्युबको अब लत लाग्यो, अब युट्युब च्यानल खोलेँ, अब खोलेपछि अब भिडियो बनाएर हाल्दैछु होइन। अब कामको कारणले गरेर फेरि सधैँ अब भिडियो बनाउनु सकिनँ कि, हप्तामा एउटा भिडियो हाल्यो भने धेरै हुन्थ्यो, अब समय हुन्न। अनि त्यही भएर अनि फेरि त नजिक पनि छैन क्या, अब कतै भिडियो बनाउनु जाने ठाउँ पनि छैन, सबै वरिपरि घर नै गर्छ। अनि अलिकति खाली जग्गातिर अब पुरै मरुभूमि छ, त्यो माटो र बालुवा बाहेक अरू त केही छैन होइन। अनि जानुपर्छ कि ट्याक्सी चढेर जानुपर्छ कि अब त्यो हिँडेर साध्यै छैन है। देख्न सक्नुहुन्छ, यो मैले पहिला पनि भ्लग बनाएको थिएँ, तपाईँहरूलाई देखाएको थिएँ मैले यो होइन। यो चाहिँ अहिले चाहिँ पुरा सुनसान छ, किनकि अब रातको समयमा चाहिँ यहाँनिर चाहिँ धेरै नै यो फ्यामिलीहरू आएर बस्ने गर्छ यहाँनिर। यो कफी सपहरू पुरै खुल्ला हुन्छ होइन। यहाँनिर पुरै के अरे बच्चाहरू अब फ्यामिलीहरू पुरै आएर बसेको हुन्छ यहाँनिर रातभरि। यहाँ हामी राति त नआए नि हुन्छ, भिडियो बनाउनु लागि बस्नु आयो हुन्छ, भिडियो बनाउनु चाहिँ मिल्दैन होइन। त्यो हुनाले सब पुरा जस साउदी सरकारले यति चाहिँ अब सुविधा गरिदिएको छ यहाँनिर। फुटबल र अनि एउटा बास्केटबल खोलिदिएको छ यहाँ वरिपरि। अनि सब कफी सपहरू होइन देख्न सक्नुहुन्छ है। अनि त्यो अगाडिको तामिमी मार्केट भइहाल्यो, त्योभन्दा माथि सोना मार्केट छ, ठुलो मार्केट। अनि हामी चाहिँ कहिले सोना जान्छौँ, कहिले तामिमी जान्छौँ, कहिले लुलु जान्छौँ है, कहिले ओथेम जान्छौँ भनौँ न, देख्न सक्नुहुन्छ। फेरि यहाँ चाहिँ यति हरियाली छ नि यो बस्ने ठाउँहरू, रातको समयमा बरु यहाँनिर एकदम राम्रो हुन्छ क्या। टक्क आयो बस्यो, दिनमा पनि आएर बस्नु सक्छ, घाम लागेको बेलामा आयो ठ्याक्क चौरीमाथि बस्यो, साथीहरूसँग केही कुराहरू अब गऱ्यो साथी एकअर्कामा, त्यही हो गाइजहरू है। अनि अब कपाल काट्नेवाला भएको छ, कपालले हल्का नराम्रो देखिरहेको छ क्या हो। अनि यो धेरैजना सब्जी लिएर आइसक्नु भएको छ माथिबाट, बाटो चाहिँ त्यही हो, आधी मान्छे बाटो लिएर आइसकेको छ सब्जी, जाडो हल्का हल्का छ होइन। अनि के अरे यो चस्मा चाहिँ किन लगाएको भन्नुहुन्छ होला। यो चस्माले चाहिँ धेरै नै सजिलो गर्छ है भ्लग बनाउनलाई चाहिँ, किनकि घामको बेला पनि टक्क लगाएर हिँड्यो भने त्यो घामले आँखामा केही पर्दैन नि त। त्यो भएपछि अनि के हुन्छ त, अनि भ्लग बनाउनलाई त सजिलो हुने रहेछ क्या। अनि त्यही भएर म भ्लग बनाउनु लागि भयो भने चस्मा चाहिँ लगाएरै हिँड्छु होइन, अरू बेला खोलेर राखे पनि त्यस भ्लग बनाउन चाहिँ एकदम यसले सहज गराउने रहेछ है यो चस्माले। त्यो गाइजहरू है, अब टन्नै छ बाटो जानलाई, लगभग लगभग आधा बाटो पनि आइपुगेको छैन हामी। अनि माथितिर भेटौँ ल है। ल गाइजहरू है, देख्न सक्नुहुन्छ यही हो हाम्रो हाट बजार चाहिँ। शुक्रबारे भने पनि हो, शनिबारे भने पनि भयो है, हप्तामा एक दिन लाग्ने भने पनि जुन भने पनि भयो यही हो है। देख्न सक्नुहुन्छ यहीँनिर सामानहरू, यो गाडीहरू उनीहरू सामानहरू लिएर आएको हुन्छ। अनि वरिपरि चाहिँ मस्जिद छ होइन, ठुल्ठुलो गाडीहरू पनि छ, देख्न सक्नुहुन्छ है। अनि म चाहिँ साथीहरू पर्खिरहेको, अनि अघि चाहिँ भ्लग बनाउनु मिल्दैन किनभने त्यो एक हातमा भ्लग अनि अर्को हातले त्यो किनिहिँड्नु, त्यो मूल्य सोधिहिँड्नु, सामान छान्नु गाह्रो हुन्छ नि त होइन। त्यही हो है। अनि सामान चाहिँ फाइनली मैले नि हल्का किनेको छु है, देख्न सक्नुहुन्छ सामानहरू चाहिँ थोरै सामान किनेको छु। अनि मलाई अब बोक्न सक्ने, एकजनालाई बोक्न सक्ने, अनि त्यति सामानको आवश्यक थिएन, मेरो आफ्नै सामानहरू किनेको थियो अलिअलि। अनि केही सामानहरू खोज्न आएको थिएँ, पाइनँ। अनि त्यही हो है। 84 व्यञ्जनको सामानहरू पाइन्छ गाइजहरू यहाँनिर है। कपडाहरू पनि पाउँछ, जुत्ता चप्पल जे चाहे पनि, अब मासुहरू, अब माछा, लोकल भाले के के चाहिन्छ सबै कुराहरू यहाँ पाइन्छ गाइजहरू है। अनि हामी चाहिँ यहाँनिर आउँछौँ, लगभग 15-20 मिनट लाग्छ है। करिबन करिबन यहाँको 8 बज्न लागिसक्यो, हामी 7 बजी रुमबाट हिँडेको, 8 बज्न लागिसक्यो यहाँनिर। रुममा पुग्दाखेरि 8:30 9 बज्छ है। त्यही हो है। अनि यस्तै छ है परदेशी जिन्दगीमा, अब सबैलाई सस्तो चाहिन्छ, सामानहरू सबै अब चाहिन्छ होइन। सस्तो सामान सस्तो चाहिने, अब राम्रो चाहिने हो होइन सबैलाई। त्यही भएर सबै मान्छेहरू यहाँनिर आउँछ क्या मार्केटमा गयो भने, अलिकति सस्तो पनि पर्छ, सामानहरू पनि ताजा पाउँछ भनेर लिएर जान्छ है। त्यही हो है। अब बाँकी चाहिँ उतातिर म भ्लग बनाउनु छ बाटोतिर है, बाटोतिर पनि केही सामानहरू किन्नुपर्ने छ होइन। गाइजहरू बङ्गाली मार्केटमा सब्जी लिएर आउँदैछ है। पछाडि पछाडि भिरेर, त्यस पछाडि एउटा हातमा एउटा काँधमा। ल है ल है गाइजहरू, यस्तो छ है गाइजहरू हाम्रो चाहिँ साउदी अरेबियाको बसाइ है। के गर्नु गाह्रो छ। बाटैभरि पानी पानी रहेछ कि यहाँनिर। ल त्यस्तै हो गाइजहरू है। माछाहरू पनि किन्यो, त्यो माछाहरू पनि पाउँछ। साथीहरूले खाजा पनि नास्ता पनि गर्नुभयो बिहान रोटी, हो चिसो अनि भोक लागेर भनेर रोटी नास्ताहरू खाएर साथीहरू अगाडि बढ्दैछन्। पानी पर्ला पर्ला जस्तो भइरहेको छ गाइजहरू साउदी अरेबियामा चाहिँ है। पानी पर्छ होला सायद, धेरै नै चिसो छ क्या यहाँनिर। गाइजहरू 2 घन्टापछि कोठा आइपुग्नु लाग्यो है सब्जी लिएर। सब्जी देख्न सक्नुहुन्छ है। यो चाहिँ यहाँको 4 रियलको लगभग लगभग 150-60 रुपियाँ पर्छ नेपाली होइन। टमाटरहरू छ, साग छ, हरियो साग, हरियो साग त झन् छुइसक्नु छैन। टमाटर अलिक टमाटर पनि त्यस्तै त्यस्तै हो है। नेपालको अब लगभग लगभग 1000 रुपियाँ जस्तोको आउँछ लगभग लगभग यहाँको 5-7 किलो आउँछ टमाटर है। अनि अरू त्यस्तै माछाहरू लिएर आयो है, देख्न सक्नुहुन्छ है। यो चाहिँ टक्कै यहाँनिर मैदान छ। अनि दाइहरू यहाँ छ, एकछिन आराम गर्ने भनेर साथी आराम वासरुम गएको होला सायद है। त्यसो यहाँनिर बास्केटबल ग्राउन्ड छ, उतातिर बस्ने रहेछ है, खेल्न मिल्नेहरू छ परिवार सुत्दाखेरिको है। टक्क देख्न सक्नुहुन्छ है बास्केटबल। त्यो भित्रतिर पनि छ है बच्चाहरू खेल्ने ठाउँ रहेछ टक्क लाएर उता पर पर त्यो पर पनि गएर यसो भिडियो बनाइन्छ है त। म हेर्नु कस्तो रहेछ त टक्क खेल्नलाई चाहिँ यहाँनिर सरकारले यति सुविधा चाहिँ गर्दैछ है गाइजहरू यहाँनिर खेल्नलाई है। त्यो कोही छ भने पर परसम्म रहेछ टक्क। यस घाम लागेको बेलामा सजिलो राम्रो छ यहाँनिर है। टक्क घाम लागेको बेलामा चाहिँ आयो यहाँनिर टक्क बस्यो, हरियो हरियो अब शीतल शीतल खान पाइयो होइन। अनि टक्क बस्यो, 4-5 जना आयो बस्यो टक्क आनन्दले। अनि शीतल हुन्छ टक्क लाएर हरियालीमा टक्क घाँसमाथि बस्यो, केही खानेकुराहरू ल्यायो, अब चिसो खानु भने चिसो, तातो खानु भने तातो, त्यसमा के के खानु मन लाग्छ आफूले ल्यायो खायो बस्यो होइन।
ठिक छ, त्यसो यति सुविधा गर्दैछ यहाँनिर बच्चाहरूको लागि खेलाउन यहाँनिर देख्न सक्नुहुन्छ, बच्चाहरूको लागि खेलाउन है यति सुविधा पनि गर्दैछ। ल टक्क यहाँबाट गयो, यहाँबाट सट्ट यहाँ खेल्यो होइन। के के हो यो? अच्छा देख्न सक्नुहुन्छ यो है, यहाँबाट के रहेछ यो, त्यत्तिकै सोको लागि राखेको छ यो चाहिँ है। सब हरियाली भयो, साइकल कुदाउनु मिल्यो यहाँनिर रातको समयमा। त्यस पछाडि यो अब पिङ भयो, यहाँ पिङ पनि छ। ल पिङ पनि खेल्न सक्नुहुन्छ तपाईँ यहाँ माथि बसेर सुई सुई लगाएर। ल टक्क पिङ खेल्नु है त। ल देख्न सक्नुहुन्छ गाइजहरू है, पिङ पनि खेल्न मिल्यो यहाँनिर, ठुलो सानो सबलाई हुन्छ यहाँनिर। सुई सुई पिङ खेल्यो टक्क लाएर होइन, सब त्यही हो, पिङै पिङ छ यहाँनिर है। सानोवाला पनि छ फेरि यहाँनिर, सानोवाला पनि बसेर खेल्नु एक दुई राउन्ड। ठुलो सानो सबलाई खेल्नु मिल्छ होइन। यो फलामको उसो हो, यो फलामको चेनको उसो बनाएर छ, डोरी बनाएर छ, त्यसमा अनि जजना पनि बस्नु मिल्यो, सुई यसरी खेल्न मिल्यो, देख्न सक्नुहुन्छ है। बडो आनन्दको छ है ठाउँ चाहिँ। ल यस्तो यस्तो छ गाइजहरू, के खेल्न बच्चा जस्तो होइन, नखेल्नु होइन, लाग्थ्यौँ गाइजहरू है। अनि त्यस्तै हो, त्यही हो है। अनि अब फेसबुक मोनिटाइज, युट्युब मोनिटाइज गर्नको लागि चाहिँ धेरै दुःख सङ्घर्ष गर्नुपर्ने छ गाइजहरू है। अनि समय पनि मिलिरहेको छैन मेरो चाहिँ, त्यो भएको कारणले पनि हो, नत्र भए चाहिँ हल्का टिकटक अनि फेसबुक मोनिटाइज चाहिँ गर्थ्यो होला अहिलेसम्म होइन। अनि एउटा कुरो चाहिँ मलाई साह्रै नराम्रो लाग्छ गाइजहरू है, टक्क यो भिडियोको बोलेको पछाडिपट्टि एउटा सानो एउटा गीतको टुन हाल्नु पाएछ, म्युजिक हाल्यो भने बवाल हुन्थ्यो क्या। तर त्यो हाल्नै मिल्दैन, हाल्यो कि कपिराइट आइहाल्छ, हाल्यो कि कपिराइट आइहाल्छ, फेरि डिलिट गऱ्यो, कति ठाउँमा कपिराइट डिलिट गर्दा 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 अक्क लागिसक्यो गाइजहरू है। अनि हुन त अब अरूको भिडियो अरूको गीत चोरेर हालेपछि अब कपिराइट त आइहाल्छ त्यतिकै पनि होइन। अनि त्यो हाल्नै नमिल्ने रहेछ, अनि हाल्छु हुँदै हुँदैन।
ल गाइजहरू, आज चाहिँ भ्लग यति नै है। अनि देख्न सक्नुहुन्छ यो चाहिँ है, यति राम्रो ठाउँ छ कि यो बाबा ल हेर्नु त, माथिबाट पानी तल झरेको है, यति राम्रो ठाउँ छ यो है। यस्तो यस्तो ठाउँमा घुम्न जानु पाएको होइन, अनि टक्कै यसो अब हुन्थ्यो, अब छैन यहाँनिर, खालि अब ट्याक्सी चढेर जानुपर्ने हुन्छ, त्यो पनि नजिक छैन, टाढा टाढा छ है। त्यही हो, आजलाई चाहिँ भ्लग यति नै है। अनि फेरि म अर्को भ्लग लिएर आउनेछु। हस् त, धन्यवाद।